जुम्ला जिल्लाले जन्माएको एउटा महान छोरो, एउटा सपूत छोरो ज्ञानेन्द्र शाहीज्यूलाई संसद भवनमा अम्लो ठडाएर उठाएर बोल्दा यति हर्ष लागेर आउँछ। सम्पूर्ण लापिलाङवासीको तर्फबाट यी पीडा, यी उद्वेलनहरूको भारी तपाईँहरूको माझमा बिछाउन पाउँदा पनि हामीलाई गर्व लागेको छ। जुम्लादेखि दोलखा जिल्लासम्म पाल्नु भएकोमा हामी तपाईँप्रति हर्ष मात्रै होइन, लापिलाङका जनता अहिले तपाईँका सामु आएर धरधरी रुनी छन्। यी आमाहरू रुनुहुने छ, किनभने यहाँ सुकुम्बासी बनेका छन्। त्यो पीडा हामीलाई पनि थाहा छ। ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई यहाँका जनताले चिप्लो धसेर होइन, तपाईँलाई यहाँका जनताले आँट र भरोसा दिएर पठाउने छन्।
तपाई काङ्ग्रेस होला, तपाई एमाले होला, तपाई माओवादी होला, तपाई राप्रपा होला, तर तपाईले यहाँ विकास चाहँदाखेरि पार्टी चाहिँदैन, दल चाहिँदैन। तपाईको मन भए पुग्छ, तपाईको ठुलो हृदय पुग्छ, तपाईको छाती ठुलो हुनु पर्यो, दलीय राजनीतिमा रुमलिनु भएन।
मैले धेरै ठाउँबाट विकल्पहरू खोजेँ, कहीँबाट पनि त्यो विकल्प खोजिनँ। ती रोएका साथीहरूको आँसु पुछ्ने ठाउँ मैले कहीँबाट पनि पाइनँ। पक्कै पनि यो देशमा कि राजेन्द्र लिङ्गदेन कि ज्ञानेन्द्र शाही हो भने यहाँका जनताको आँसु पुछ्न सकिन्छ भन्ने अठोट र हिम्मतका साथ आफू लागेर
म अहिले पनि भन्छु, तपाई काङ्ग्रेस होला, तपाई एमाले होला, तपाई माओवादी होला, तपाई राप्रपा होला, तर यो क्षेत्रका मान्छे राप्रपा काङ्ग्रेस माओवादी भन्दा पनि स्थानीय विकास मन्त्रीसँग म तपाई आउनुहोस्, तपाई र म गएर टेबल टक गरेर अगाडि बढ्छौँ, यिनीहरूसँग साथमा राखेर कुरा गर्छौँ, म तपाईँको साथमा छु। एउटा कुरो चाहिँ के हुन्छ भने विकास कसका लागि गर्ने हो? स्थानीयका लागि गर्ने हो। रुपियाँ नलिकन म दिँदैन भन्यो भने पायो त्यो कम्पनीले, तर पैसा लिएर सबभन्दा पहिला त्यो यहाँको सेयर 100मा 100% सेयर पैसा तिरेर यहाँका मान्छेलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। यहाँका मान्छेले किन्न सकेनन् भने बल्ल बाहिर दिनुपर्छ। यो कुरा राखेर अगाडि बढ्नुपर्ने हो, तर त्यो भएन। तर बिजुली बन्नु नराम्रो कुरा होइन, बिजुली बन्यो। अब बिजुली बनेर गाउँमा आयो भने त्यसबाट के उत्पादन गर्ने? ढुङ्गा काट्ने कि जङ्गल बनाएर भरि काठ चिर्ने कि? यहाँको विशेष खेती के हुन्छ? यहाँ मलाई यहाँ खेती के हुन्छ भन्नु त? मेरो जुम्लामा स्याउ हुन्छ, आलु हुन्छ, आरु हुन्छ, ओखर हुन्छ। हुँदा हुँदा वाइल्ड ओलिभ भन्ने ढटेलो थियो, त्यसको पनि अहिले हामीले बजार मार्केट गरिराखेका छौँ। यहाँ के हुन्छ उत्पादन? यहाँको विशेष उत्पादन के हो? यसो मैले हेर्दाखेरि त केही देख्दैन। यदि कोदो हो भने कोदोमा लगानी गर्नु पर्यो, यदि मकै हो भने मकैमा लगानी गर्नु पर्यो, यदि मकै कोदो केही होइन उत्तिसको काठ हो भने उत्तिसको काठमा लगानी गर्नु पर्यो। यसका लागि कानुन परिमार्जन गर्न आवश्यक छ। यदि तपाईँले निर्वाचन गरेका सांसदहरूले आवाज उठाए, यो चाहियो भन्ने कुरा कदम एक इन्च पनि पछाडि हटेनन् भने सत्ता जसको भए पनि सरकार जसको भए पनि केही फरक पर्दैन। सरकार जनताको, जनताको करबाट तिरेको सरकार हो, कुनै पार्टीको र कुनै व्यक्तिको हुँदैन। त्यो कारणले त्यहाँको काम हुन्छ भन्ने उदाहरण दिया हुनाले यहाँको बाढी पहिरोको पनि समस्या समाधान हुन्छ। त्यसका लागि तपाईँले निर्वाचनमा भोट हालेको सांसदलाई खबरदारी गर्नुपर्छ। यहाँ आएको बेला यो प्रस्ताव राख भन्नुपर्छ। संसदमा आवाज एकपटक उठाएर हुँदैन, पटक पटक उठाऊ भन्नुपर्छ। प्रधानमन्त्रीसँग मिटिङ गर भन्नुपर्छ, मन्त्रीलाई अगाडि राखेर कुरा राख भन्नुपर्छ। यदि त्यो भएन भने यहाँका जनताहरू एकजुट भएर दोलखा घेराउ गर्नुहोस् न, भोलिपल्ट दिनदेखि यो काम सुरु हुन्छ। तपाईँहरूलाई यो कुरा मलाई अनुरोध गरेँ। अब मेरो तर्फबाट गर्ने कुरा, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई गर्ने कुरा मैले अहिले पनि भनेको छु, फागुन 15 गतेभित्र मलाई डकुमेन्ट उपलब्ध गराउनुहोस्। म मन्त्रीसँग बसेर फाइल पेश गर्छु, योजना आयोगभित्र पेश गर्छु, तपाईँको यहाँको सांसदसँग बस्छु र यहाँका सांसदलाई पनि भन्छु यहाँको समस्या यो रहेछ।
त्यसर्थ आज ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई यहाँका जनताले चिप्लो धसेर होइन, तपाईँलाई यहाँका जनताले आँट र भरोसा दिएर पठाउने छन्। जुम्ला जिल्लाले जन्माएको एउटा महान छोरो, एउटा सपूत छोरो संसद भवनमा अम्लो ठडाएर उठाएर बोल्दा यति हर्ष लागेर आउँछ। त्यसर्थ तपाईँले सम्बन्धित मन्त्री र सम्बन्धित सचिवलाई अम्लो उठाएर ठडाएर यो ठाउँको बारेमा, यो ठाउँका पीडा, यहाँका किसानका पीडा, यहाँका विद्यालयका पीडा, यहाँका पुल बाटो कुलेसाका कुरा, सिँचाइका कुरा, सारा कुरालाई उठान गरिदिनु भयो भने हामीले साँच्चै आजसम्म बोलेका संसदहरूले बोलेका कुराहरूभन्दा ज्ञानेन्द्र शाहीले बोलेको कुरो पावरफुल हुन्छ भनेर हामी तपाईँहरूप्रति यो पहिरो पीडित सम्पूर्ण जनसमुदाय तपाईँप्रति केन्द्रित रहेको छ र अब आउने विकास, अब आउने हरेक यहाँका इनिसिएसन तपाईँले लिनुपर्छ भन्ने कुरा हामीले आशा र भरोसा राखेका छौँ। त्यसर्थ आज ज्ञानेन्द्र शाहीज्यूलाई सम्पूर्ण लापिलाङवासीको तर्फबाट यी पीडा, यी उद्वेलनहरूको भारी तपाईँहरूको माझमा बिछाउन पाउँदा पनि हामीलाई गर्व लागेको छ। यहाँका किसानहरू यहाँ तल्लोपट्टि हेर्नुहुन्छ भनेदेखि हजार झाङ बाँस थिए, सयौँ पुयुका रुख थिए, गोगुनका रुख थिए, सयौँ दुधिलाका रुख थिए। आज यहाँका किसान बिहानै उठेर मेरो बाख्रालाई घाँस के हाल्ने भनेर छटपटाउनु भएको छ। आज त्यो खेतबारी पहिराले लगेको हेर्दा मैले गएर के खानु भनेर छटपटाउनु भएको छ। यो पीडा कसैले सुन्दैन। हामी यो नसुनाइको बिचमा यो अनुग्रह कृषि सहकारीको माध्यमद्वारा यहाँका यी किसानहरूको जीवनस्तर सुधार गरेर जानको निम्ति, जीविका उपार्जनको निम्ति के आधार हुन सक्छ त्यो रोल पनि तपाईँले खेलिदिनु हुन्छ भन्ने हामीले पूर्ण रूपमा आशा गरेका छौँ। त्यसर्थ जुम्लादेखि दोलखा जिल्लासम्म पाल्नु भएकोमा हामी तपाईँप्रति हर्ष मात्रै होइन, लापिलाङका जनता अहिले तपाईँका सामु आएर धरधरी रुनी छन्। यी आमाहरू रुनुहुने छ, किनभने यहाँ सुकुम्बासी बनेका छन्। त्यो पीडा हामीलाई पनि थाहा छ। 2000 पहिलो स्थानीय चुनावमा हामी वार्डमा लड्यौँ। म आफू वार्डमा अध्यक्ष लड्दै गर्दाखेरि म चुनाव हारेँ। मलाई चुनाव हारिसकेपछि मेरा पछि लाग्ने धेरै साथीहरू रुनु भएको थियो। त्यो रुवाईलाई मैले कहाँबाट सम्बोधन गरौँ भन्ने मैले धेरै ठाउँबाट विकल्पहरू खोजेँ, कहीँबाट पनि त्यो विकल्प खोजिनँ। ती रोएका साथीहरूको आँसु पुछ्ने ठाउँ मैले कहीँबाट पनि पाइनँ। पक्कै पनि यो देशमा कि राजेन्द्र लिङ्देन कि ज्ञानेन्द्र शाही हो भने यहाँका जनताको आँसु पुछ्न सकिन्छ भन्ने अठोट र हिम्मतका साथ आफू लागेर यहाँका राजन सर, विजय खड्का सरले जुन ढङ्गको सहयोग गर्नुभयो उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँका 4 नम्बर वडा अध्यक्षज्यूले आज हामीलाई जुन ढङ्गको सपोर्ट गरिराख्नु भएको छ, 5को अध्यक्षज्यू जुन ढङ्गले दिलो ज्यान दिएर लाग्नु भएको छ, अनुग्रह सहकारी दिलो ज्यान दिएर लागेको छ, तपाईँहरू सम्पूर्ण टिम यसरी लागिदिनु भयो, त्यसको निम्ति मुरी मुरी धन्यवाद दिँदै यहाँहरूलाई मुरी मुरी स्वागत गर्दै यहाँको जनताको पीडा मैले राखेँ। 20-25 घर दूरी यहाँ घर बार ऊ त्यहाँ एउटा म्याडमले घर बनाउनु भएछ, यहाँ सडकमा घर थियो, त्यो घर ढलेर फेरि पुरानै घरमा गएर फर्किनु भएछ। उहाँको मन कस्तो भएको होला। यहाँ माथि 15 घर धुरी थिए, यहाँ ओहोर आएर अझ पनि कटेजमा बस्नु भएको छ। उहाँको मन कस्तो भयो होला। यो देशमा राज्य छैन, यो राज्यले केही क्षतिपूर्ति दिन सक्दैन। आजसम्म ती घर गएका मान्छेले क्षतिपूर्तिसम्म पाउन सकेका छैनन्। त्यसर्थ आज ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई यहाँका जनताले चिप्लो धसेर होइन, तपाईँलाई यहाँका जनताले आँट र भरोसा दिएर पठाउने छन् र तपाईँलाई जुग जुगसम्म सम्झिरहने छन्। यो विषयमा तपाईँले ख्याल गरिदिनुहुन्छ भन्ने आशा राख्दै म तपाईँ लगायत तपाईँको टिम लगायत हाम्रो यो अनुग्रह कृषि सहकारीलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, बिहाको कारणले पनि हामीले भने जति जनसमुदाय उपस्थित गर्न नसके पनि यो हाम्रो लागि निकै ठुलो स्वागत योग्य र गौरवान्वित कुरो हो। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, मैले धेरै कुरा भन्नु छैन। लापिलाङको भूमिलाई तपाईँले हेर्नुभयो, यहाँनिर धरतीले मिचेको छ, आकाशले थिचिएको छ। तल खोलादेखि उँभो हेऱ्यो भने खोलेको बाटो बन्द भएको छ, सडक त्यहाँमाथि आएर चुनपल्लीको ट्रस ब्रिज थियो, त्यो ट्रस ब्रिज यो पहिरोले लगेको छ। मान्छे हिँड्ने।
आज दलमन थामीलाई सम्झिन चाहन्छु। अहिले पनि म बाटोमा आउँदाखेरि कुरा गर्दै थिएँ, त्यतिखेर क्षेत्रीय सदस्य हुँदाखेरि यता उता अगाडिबाट यहाँ माथि थामी समुदायमा बाटोघाटो पुग्नुपर्छ भनेर त्यतिखेर जिल्लामा पहिलो आवाज उठाउने एकजना व्यक्ति थिए अरे जिल्ला परिषदमा। आज उहाँ यदि जीवित भएको भए थामी समुदायहरूको केही न केही, थामी समुदायहरूको केही न केही प्रगतिको बाटोमा जान्थ्यो। र अर्को यहाँ मैले अहिले कुरा सुने, तपाईँहरूको सङ्ग्रहालयको बिल्डिङ अधुरो छ अरे। आज पनि नेपाल अधिराज्यभरि तपाईँको हामी विविधताभित्रको एकताको देश हो। हाम्रो देश संसारकै सबभन्दा सुन्दर देश हो। अहिले पनि तपाईँहरू युरोप अमेरिका जानुहोस्, नेपालको जस्तो तपाईँको हावापानी पाउनुहुन्न, नेपालको जस्तो माटो पाउनुहुन्न, नेपालको जस्तो जङ्गल पाउनुहुन्न।
यहाँको जस्तो धर्म संस्कृति र परम्परालाई पाउनु। आज कस्तो छ, यहाँ दाजुहरूले लगाउनु भएको कपडा, हाम्रो संस्कार, एउटा गाउँ छोडेर अर्को गाउँमा जाने भने भाषा फरक छ, वेशभूषा फरक छ। त्यस्तै विविधता भित्रको एकताको देश श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भन्नुभएको थियो, 4 वर्ण 36 जातको फुलबारी हो, यो देश सबको साझा हो। यो साझा फुलबारीलाई फुलाउनु छ भन्दै अगाडि बढ्दै गर्दा थामी समुदाय पनि आज एउटा फुल हो, फुलबारी हो। त्यो समुदायको सङ्ग्रहालय बनेर उनीहरूको इतिहास रच्नु, भोलि आउने पुस्ताले, आजका पुस्तालाई मैले अघि सोधेँ, ए तपाईँहरू कहाँबाट आएको भने आधाले जवाफै दिन सक्नु भएन। किन जवाब दिन सक्नु भएन भने त्यसको अध्ययन भएन, त्यसको संस्कृति भएन, त्यसको संरक्षण भएन। त्यो भएको हुनाले यहाँ सङ्ग्रहालय बनेर पनि बजेट नआएर ठप्प परेको छ भन्ने सुनेको छु। यहाँका वडा अध्यक्षज्यूले, यहाँका समुदायका युवा साथीहरूले, तपाईँ माओवादी हुनुहोस्, एमाले हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, राप्रपा हुनुहोस्, चाहे जुनसुकै पार्टीमा हुनुहोस्, त्यो तपाईँको आस्थाको कुरा हो। तर तपाईँले यहाँ विकास चाहँदाखेरि पार्टी चाहिँदैन, दल चाहिँदैन, तपाईँको मन भए पुग्छ, तपाईँको ठुलो हृदय पुग्छ, तपाईँको छाती ठुलो हुनु पर्यो, दलीय राजनीतिमा रुमलिनु भएन। त्यो भएको हुनाले यहाँका युवाहरूले यहाँको डकुमेन्ट के के छ, कति त्यो सङ्ग्रहालय बन्ने योजना के छ, बनिसके पनि कहाँ रोकिएको छ, प्रदेशमा रोकिएको छ कि सङ्घमा रोकिएको छ। प्रदेशबाट हाम्रो सांसद मोनिका श्रेष्ठ हुनुहुन्छ दोलखाबाट, तपाईँको यो डकुमेन्ट मलाई उपलब्ध गराउनु भयो भने श्रीकृष्ण खड्का पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्छु, तपाईँ अरू थामी समुदायका दाजुभाइलाई पनि अनुरोध गर्छु, यसको पुरै डिटेल तपाईँले मलाई उपलब्ध गराउनु भयो भने यो कहाँ र कसरी अट्केको छ, सकभर मेरै यो 4 वर्षको कार्यकालभित्र यो सङ्ग्रहालयलाई परिपूर्ण गर्नका लागि म पहल गर्छु, कदम राख्छु, आवश्यक पऱ्यो भने संसदमा आवाज पनि उठाउँछु र यहाँको सांसदलाई उठाउन पनि लगाउँछु। यो कुरा त मलाई बाचा भयो। अब अर्को कुरा, आज म यो जो बिल्डिङमा बसेको छु, म त छक्क पर्छु यो देशमा। मेरो जुम्लामा बाटो काटेछन्, हेर्नुहोस् है, अहिले हामी छलफल गरेका छौँ, म त्यहाँको एउटा कथा जस्तो लाग्छ। जुम्लाबाट सुर्खेत पुग्ने बाटो 232 किलोमिटर छ अहिले, तर त्यहाँबाट सजिलो, भिर पनि नभएको, पाखा पनि भिर पनि नभएको, कुनै अप्ठ्यारो चट्टान पनि नभएको बाटो जुम्लाबाट सुर्खेत पुग्न झन्डै 60 देखि 70 किलोमिटर छोटो पनि ठाउँ छ। त्यो छोटो बाटो प्रयोग नगरेर बाटो सर्पको पुच्छर जस्तो घुमाएर लगेछन् जुम्ला। अहिले त्यो बाटोमा खरबौँ रुपियाँ हाल्ने हो भने पनि त्यो बाटो बन्नेवाला छैन, किनकि भिरै भिर छ, बम पड्काए पनि भिर जाँदैन। अनि यो बाटो किन यस्तो बनाएछन् भनेर सोधेको त त्यतिखेर नेताको पावर विकासभन्दा पनि म यो ठाउँको सांसद हुँ, ऊ माथि टुप्पामा लिने बाटो फेरि तल झार्ने, फेरि माथि टुप्पामा लिने फेरि तल झार्ने गरेर त्यो बाटो बिगारेर अहिले जुम्ला र तल जाने बाटो 5 घन्टामा पुग्नुपर्ने ठाउँ एक दिन होइन 1.5 दिन लाग्छ, त्यस्तो अवस्थामा पुर्याएछन्। र अहिले त्यसपछि मैले सांसद जित्ने बित्तिकै महाबुलेक हुँदै नाप्चे लाग्ना जोड्ने नयाँ सडक अब 1.5 किलोमिटर मात्र बाँकी छ खन्न। त्यो बाटो लगेर जुम्लालाई सुर्खेतसँग छोटोसँग जोड्ने, त्यसलाई जोडिसकेपछि जुम्लाको विकासले प्रगति गर्छ भनेर सोचे जस्तै त्यो नेताका निजी स्वार्थका लागि कैयौँ विकासका कार्यक्रमहरू त्यहाँको आवश्यकताभन्दा बाहिर गएका हुन्छन् भने त्यस्तै यो अहिले जानेर म उभिएको छु, यसले पनि भोग्या रहेछ। बिल्डिङ बनाएको छ, जग्गा दिएको छ, रजिस्टर भएको छ, अझ यसो हेर्दाखेरि त 4-5वटा ओडा परपट्टि छन्, तर यहाँ सेन्टरमा गाउँपालिका हुनुको सट्टा नेताको पावरका कारणले गर्दा यहाँबाट गाउँपालिका सारिएको रहेछ। यो गर्न पाइँदैन। सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ भन्ने कुरा मैले सुनेको छु। यो भनिरहँदाखेरि परपट्टिका जनता रिसाउलान्, त्यो रिसाउनु पर्ने कारण छैन। यदि यो ठाउँ सेन्टर होइन, यहाँका नेताले गर्दा ल्याएको हो भनेपछि यहाँ गाउँपालिका हुनु हुँदैन भन्छु। तर यदि यो ठाउँ यो गाउँपालिकाको सेन्टर हो, यदि यो सेन्टर हो भने गाउँपालिका यहीँ हुन्छ, यहीँ रहन्छ, अदालतबाट मुद्दा जितिन्छ र जित्नका लागि मैले तपाईँलाई सहयोग गर्छु। किनभने यो कुरा तपाईँले बुझ्नुभयो। किन बनाएको त्यत्रो बिल्डिङ? कि यो स्कुलको बिल्डिङ हो?
मलाई त स्कुलको बिल्डिङ हो जस्तो लाग्दैन। स्कुलको हो यो, के को बिल्डिङ हो? गाउँपालिकाको यत्रो बिल्डिङ बनाउने, चौर दिने, जग्गा दिने, अनि गाउँपालिका नराख्ने, अनि गाउँपालिकाले फेरि अर्को बिल्डिङ बन्नलाई ठेक्का हाल्ने, अन्त यस्तो चल्दैन। त्यो भएको हुनाले यदि यो पाइक पर्छ भने म अहिले पनि भन्छु, तपाईँ काङ्ग्रेस होला, तपाईँ एमाले होला, तपाईँ माओवादी होला, तपाईँ राप्रपा होला, तर यो क्षेत्रका मान्छे राप्रपा काङ्ग्रेस माओवादी भन्दा पनि यहाँ बनिसकेको गाउँपालिकाको बिल्डिङमा गाउँपालिका सार्ने अभियानमा अगाडि बढ्नुहोस्। हातमा हात मिलाउनुहोस्, साथमा साथ मिलाउनुहोस्। यदि आवश्यक पर्यो भने सङ्घीय तपाईँको स्थानीय विकास मन्त्रीसँग म तपाईँ आउनुहोस्, तपाईँ र म गएर टेबल टक गरेर अगाडि बढ्छौँ, यिनीहरूसँग साथमा राखेर कुरा गर्छौँ, म तपाईँको साथमा छु, किनभने नीतिको कुरा हुन्छ। र अर्को कुरा, अहिले सबभन्दा ठुलो कुरा चाहिँ रोजगारीको समस्या छ यो देशमा। आज हेर्नुहोस् त, हाम्रो कहाँ रुख छन् यत्रो यत्रो ठुलो, काठ चाहिँ मलेसियाबाट किनेर ल्याएको छ। यो हेर्नु, यो फलाम टङ टङ बज्छ, यो इन्डियाको फलाम। त्यही भए हुनाले अहिले संसदमा हामीले एउटा के नयाँ कानुन के बनाउन खोज्दैछौँ भने दुईटा रुख छ्याप छ्याप काट्ने, चारवटा रुख लाउने, रुख काट्ने, रुखको खेती गर्ने, 10-12 वर्षमा रुख काट्न भइहाल्दो रहेछ। मजाले रुख काट्ने, काठ खरिद र बिक्री गर्न पाउने, एनजिओ आइएनजिओ र विदेशी दलालले ल्याएको कानुनलाई परिवर्तन गर्ने। यदि रुख काट्ने र रुखको व्यवसाय गर्ने भयो भने यही गाउँका जनताले यो रुखहरू लगाएर यहाँबाट करोडौँ आम्दानी गर्न सक्छन्, विदेशमा गएर बेल्चा हान्नु पर्दैन, यही देश र यही ठाउँ स्वर्ग हुन्छ। यो कानुन पारित गर्नका लागि म तपाईँको अगाडि बढ्छु र यहाँका मान्यज्यूलाई पनि तपाईँलाई आएको बेला कानमा खुसुक्क भनिदिनु पर्यो, ज्ञानेन्द्र शाहीले यो कुरा संसदमा लिँदैछन् ने, ठ्याप ठ्याप तलब लगाएर तलब हालिदिनु, पार्टी साटी नहेर्नु भनिदिनु होला तपाईँहरूले। यदि त्यो भयो भने यहाँको विकास हुन्छ। अब यहाँ तामाकोसी बनायो भनेको छ, अहिले मैले सोने कति कित्ता सेयर दिएको छ तपाईँहरूलाई भनेर सोधेको, पर नजिक नजिक 100 कित्ता दिएको छ अरे होइन, टाढा टाढा चाहिँ 48 कित्ता सेयर दिएको छ भने 34मा झरे हो। अब हेर्नुहोस्, तपाईँले निःशुल्क हो त्यो कित्ता सेयर, त्यहाँभन्दा बढी दिँदैन भन्छ। एउटा कुरो चाहिँ के हुन्छ भने विकास कसका लागि गर्ने हो? स्थानीयका लागि गर्ने हो। रुपियाँ नलिकन म दिँदैन भन्यो भने पायो त्यो कम्पनीले, तर पैसा लिएर सबभन्दा पहिला त्यो यहाँको सेयर 100मा 100% सेयर पैसा तिरेर यहाँका मान्छेलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। यहाँका मान्छेले किन्न सकेनन् भने बल्ल बाहिर दिनुपर्छ। यो कुरा राखेर अगाडि बढ्नुपर्ने हो, तर त्यो भएन। तर बिजुली बन्नु नराम्रो कुरा होइन, बिजुली बन्यो। अब बिजुली बनेर गाउँमा आयो भने त्यसबाट के उत्पादन गर्ने? ढुङ्गा काट्ने कि जङ्गल बनाएर भरि काठ चिर्ने कि? यहाँको विशेष खेती के हुन्छ यहाँ? मलाई यहाँ खेती के हुन्छ भन्नु त? मेरो जुम्लामा स्याउ हुन्छ, आलु हुन्छ, आरु हुन्छ, ओखर हुन्छ। हुँदा हुँदा वाइल्ड ओलिभ भन्ने ढटेलो थियो, त्यसको पनि अहिले हामीले बजार मार्केट गरिराखेका छौँ। यहाँ के हुन्छ उत्पादन? यहाँको विशेष उत्पादन के हो? यसो मैले हेर्दाखेरि त केही देख्दैन। यदि कोदो हो भने कोदोमा लगानी गर्नु पर्यो, यदि मकै हो भने मकैमा लगानी गर्नु पर्यो, यदि मकै कोदो केही होइन उत्तिसको काठ हो भने उत्तिसको काठमा लगानी गर्नु पर्यो। यसका लागि कानुन परिमार्जन गर्न आवश्यक छ। र मुख्य कुरा के हो यहाँको उत्पादन, यसको एउटा डकुमेन्ट बनाउनु पर्यो। यो मुख्य उत्पादन के हो त्यसको डकुमेन्ट बनाउनु पर्यो, सबैको ध्यान त्यसैमा लाउनु पर्यो। अब मेरो जुम्लामा सुन्तला खेती गर्छु भनेर हुन्छ? हुँदैन। तपाईँ यहाँ चाहिँ यहाँ मकै पाउँछ भनेर मैले जुम्लामा यहाँको धानको चामल रोप्छु भनेर हुन्छ? हुँदैन। त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको हावापानीसँग एकजुट बनाएर अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले मैले आज बिहान दोलखा जान्छु भनेर, यहाँ आउँछु भनेर मैले त चरीकोटको तल तल होला भन्ठानेको थिएँ, तर माथि रहेछ। तर खुसी लाग्यो, साह्रै साह्रै दाजुभाइहरूको सत्कार पाइयो है। मैले चाहिँ प्रवीणजीलाई, हाम्रो विजय दाईलाई कहाँ हो भनेको, ए जम्मा 2-2.5 घन्टा लाग्छ, जाने हो फर्किहाल्ने हो भन्नुभएको थियो। आउँदाखेरि 7 घन्टा लाग्यो गरे गरे होइन, ठिकै छ। तर यहाँ आइसकेपछि दाजुभाइहरूसँग भेट भयो। मैले धेरै थानी दाजुभाइहरूलाई, यहाँको दाजुभाइहरूलाई म दोलखा हो घर भनेर मैले भेटेको थिएँ, तर आज आएर प्रत्यक्ष देख्न पाएँ। म धेरै टाढाको मान्छे हेर्नुहोस्, पर पश्चिम नेपालको पनि हिमाली जिल्ला जुम्लाको मान्छे, तर आज यहाँ आएर तपाईँले मलाई दाजुभाइ मान्नु भएको छ, स्वागत गर्नुभएको छ, अनि दाजुभाइहरू आएर सँगै बसेर फोटो खिचौँ भन्नुभएको छ। किन भन्नुभएको छ भने तपाईँ र हामीसँग एउटा नाता छ, त्यो नाता हो नेपाली।